अछामको ढकारी गाउँपालिका 8 का दुई युवती केही दिन अगाडि मृत फेला परे। उनीहरूको मृत्युको कारण रहस्यमय थियो। केही दिन अगाडि 14 वर्षका इसरा खड्का र 15 वर्षीय सरस्वती खड्काको रहस्यमय मृत्यु भएको थियो। यस विषयमा प्रहरीले गहिरो रूपमा अध्ययन गर्दै जाँदा ती युवतीहरूको शारीरिक सम्पर्कको प्रस्ताव अस्वीकार गर्दा हत्या भएको खुलासा भएको छ। अछाम प्रहरीका अनुसार दुई युवतीको हत्या हुनुको कारण मायाको चिनो चुन्नी माग्दा नदिइएको, शारीरिक सम्पर्कको प्रस्ताव अस्वीकार गर्दा हत्या भएको उल्लेख छ। हत्या प्रकरणमा वर्ष 15 का र 17 वर्षका दुईजना बालक पक्राउ परेका छन्। बालक भएकाले उनीहरूको नाम गोप्य राखिएको अछामका प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारीले बताउनुभयो। अनुसन्धानका क्रममा मृतक परिवर्तित नाम इसरा परिवर्तित नाम 69 मङ्गलसेन 73 को प्रेमिका र मृतक सरस्वती खड्का परिवर्तित नाम 69 मङ्गलसेन 76 को प्रेमिका रहेको खुलासा भएको उहाँको भनाइ छ। ती बालकहरूले प्रहरी समक्ष यो कुरा स्वीकार समेत गरिसकेका छन्। परिवर्तित नाम 69 मङ्गलसेन 76ले सरस्वतीसँग मायाको चिनो चुन्नी मागेका थिए। उनले नदिएपछि त्यही व्यक्तिले सरस्वतीलाई शारीरिक सम्पर्कका लागि प्रस्ताव गरेका थिए। सरस्वतीले प्रस्ताव अस्वीकार गरेपछि त्यही निहुमा विवाद भई दुई किशोरीको हत्या भएको हाम्रो अनुसन्धानबाट खुलेको छ, प्रहरी नायब उपरीक्षक भण्डारीले भन्नुभयो। गोठालो गएका दुई किशोरीको माघ 11 गते हत्या भएको समेत खुलेको छ। के थियो घटना? सरस्वतीले दुवै प्रस्ताव अस्वीकार गरेपछि ती बालकले इसाराको सेतो दोपट्टा खोसी अर्का व्यक्ति परिवर्तित नाम 69 मङ्गलसेन 73लाई दिएका थिए। यस्तै सरस्वती खड्काले दोपट्टा नदिएपछि परिवर्तित नाम 69 मङ्गलसेन 76ले इयरफोन खोसेका थिए। त्यो इयरफोन इसाराले मेरो दाइको इयरफोन हो भनेर फिर्ता मागेकी थिइन्। उनीहरूले नदिएपछि दोपट्टा खोसाखोस भएर विवाद बढेको थियो। त्यही समयमा इसारा बाख्रा फर्काउन भनेर जङ्गल गएकी थिइन्। सरस्वती बसिरहेको ढुङ्गाको तलतिर उभिएकी थिइन्। त्यही समयमा परिवर्तित नाम 69 मङ्गलसेन 76ले सरस्वती उभिएको ठाउँमा गएर यौन सम्पर्क गर्न देऊ भनेर प्रस्ताव गरेका थिए। प्रहरीको प्रतिवेदनमा भनिएको छ, सरस्वतीले विवाह गर्ने भएपछि मात्र दिन्छु भनेकी र परिवर्तित नाम 69 मङ्गलसेन 76ले आफ्नो उमेर कम छ, 5-6 वर्षपछि विवाह गरौँला भन्दा सरस्वतीले प्रस्ताव अस्वीकार गरिन्। लगत्तै उनी तल खोलातर्फ फर्किइन्। यौन सम्पर्क गर्न नदिएको भोकमा ती बालकले सोही स्थान नजिक रहेको ढुङ्गा समातेर सरस्वतीको टाउको पछाडिको भागमा प्रहार गरे। डीएसपी भण्डारीले भन्नुभयो, सरस्वती ढलिन्, उनको मृत्यु भयो। त्यसपछि ती बालक हतार हतारमा पहिला बसेको ढुङ्गामा पुगे। त्यहाँ हातले ढुङ्गा लडाउन खोज्दा ढुङ्गा लडाउन सकेनन्। जमिनको भित्तामा अडेस लगाई दुवै खुट्टाले उक्त ढुङ्गा ठेली धकेली लडाए। त्यसपछि अर्का बालक परिवर्तित नाम 69 मङ्गलसेन 73ले ढुङ्गा आयो भाग भनी कराएका थिए। अनुसन्धानको प्रतिवेदनमा भनिएको छ, ढुङ्गा लड्यो भाग भनी कराई सरस्वती लडेको स्थानतर्फ गएका थिए। ढुङ्गा लडेको र परिवर्तित नाम मङ्गलसेन 73ले कराएको आवाज सुनि इसरा पनि सरस्वती ढलेको स्थानमा गइन्। त्यो बेलासम्म सरस्वतीको मृत्यु भइसकेको थियो। इसरालाई कसैलाई नभन्नु भनेर ती बालकले भनेपछि उनले अस्वीकार गर्दै घरतर्फ जान प्रयास गर्न थालेपछि ती बालकहरूले ढुङ्गा प्रहार गरेर उनको पनि हत्या गरेको प्रहरी प्रमुख भण्डारीको भनाइ छ। उनीहरूले इसाराको निधारमा ढुङ्गा प्रहार गरेका थिए। परिवर्तित नाम 69 मङ्गलसेन 76ले उनलाई ढुङ्गाले अनुहारको भागमा हानेर उनीहरू त्यहाँबाट भागेका थिए। मृतक दुई किशोरी एउटै परिवारका हुन्। हत्या गर्ने बालकहरू घटना भएको 2 दिन अगाडि त्यही पालिकाको आफन्तको घरमा गएका थिए। घटना घटेको अघिल्लो दिन नै इसरालाई पटक पटक फोन गरी भेट्न बोलाएका थिए। अछामका प्रहरी प्रमुख भण्डारी भन्नुहुन्छ, यो दिन उनीहरूको भेट भएन। उहाँका अनुसार घटना भएको दिन भेट्ने योजना बनाएर ती दुई बालक बिहान 10 बजेको समयमा मृतक किशोरी आउने बाटोमा पर्ने खोलामा गएर बसेका थिए। इसरा र सरस्वती मध्याह्न 12 बजेतिर रिमरौवा खोला नजिक रहेको आफ्नो खोरबाट बाख्रा ल्याई जङ्गलतर्फ आएका थिए। जङ्गलमै उनीहरूको भेट भएको थियो। त्यसक्रममा मृतक सरस्वतीको मोबाइलबाट परिवर्तित नाम 69 मङ्गलसेन 73को मोबाइलमा सेयरिट मार्फत गीत भिडियो सेयर पनि गरिएको थियो। त्यसपछि जङ्गलमा रहेको छिन्ने ओडार भन्ने स्थानमा गई उनीहरू सँगै ठुला ढुङ्गामा बसेका थिए। डीएसपी भण्डारीका अनुसार पक्राउ परेका ती बालकलाई जिल्ला अदालतबाट 5 दिनको म्याद थप भई प्रहरीको निगरानीमा राखिएको छ। थप अनुसन्धान कार्य भइरहेको छ। यो घटनाको अनुसन्धान गर्न सीआईबीको टोली पनि अछाम आएको थियो।